गर्मी गर्मी साह्रै गर्मी भयो र आजको जुम्बा चाहिँ दामी भयो। मान्छेहरूले चाहिँ बिच बिचमा खाना खान्छन्, पानी खान्छन्, खाना म त्यसरी सक्दिनँ कि मलाई चाहिँ एकैचोटि लास्टमा घट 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 घट। पोस्टर क्या, पोस्टर कसको थाहा छ? लिमिनोको फोटो रहेछ क्या। लिमिनो भन्ने बित्तिकै गुजुम्प्यो भनेर थाहा हुन्छ। भर्खर मैले मुख धोएर आएको देख्नुभयो, मुख धोएको कति दुइटा आँखामा त छिमछिम छिपछिप छिपछिप पानी हालेर आएको क्या। तर अचार चाहिँ लिमिटमा रहेछ, यसरी प्याकेट प्याकेटमा, नत्र त बोतल बोतलले राखेको हुन्छ नि, यहाँ चाहिँ लिमिटमा रहेछ। र मैले छुट्टैवाला भिडियो गरेको छु कि त्यसको पनि म बनाएर हाल्छु एक दिन। त्यही। Hello, good morning to everyone, welcome to my today's vlog. आज चाहिँ कुन डे हो? थर्सडे हो, थर्सडे। ल मैले यहाँबाट भ्लग स्टार्ट गर्छु कि। भर्खर जुम्बाबाट फर्किँदैछु, दामी भयो आज त जुम्बा। ओ my God, अस्ति 1 गते पनि भएन, हिजो 2 गते पनि हामी गएनौँ हाम्रो कामले गर्दाखेरि। आज कति गते? आज 3 गते। आज चाहिँ जुम्बा पनि दामी भयो, हिजो र अस्तिको सट्टो पनि भयो भन्दा नि हुन्छ, कति मजा आयो आज चाहिँ। अनि के भन्नु लागेको, बहिनी अघि उसको रुममा गइसक्यो, अब गएर नुहाइ धुवाइ गरेर बाहिर निस्किने काम छ। विदाउट इटिङ राइस के, खाना नखाइकन बाहिर निस्किने काम छ। ल मेरो फुच्चे चाहिँ तल छ, हिजो फुच्चेले अब अहिले ट्रेनिङ गरेको थियो नि त फुटबलको, अनि आज नि गर्ने भनेर मामी मेरो जुत्ता कहाँ छ भनेर कल गरेर सोध्दै थियो। जुत्ता सोद्धा त कता कता छ थाहै छैन, अनि त्यही भएर भयो लु नजा पर्दैन भनेर भनेको थिएँ, किनकि अब आज एक दिन त हो, अब रुम सरिहालिन्छ, त्यही भएर अनि भयो छोड्दै भनेर भनेको थिएँ मैले। ल अब जम्मै त रुममा के गर्दो रहेछ हेरी, मोबाइल त हेरेर हुन्छ अफकोर्स। ल त मोबाइल हेरेको छ के गरेको रहेछ, म गएर देखाउँछु। ल यो चाहिँ हाम्रो जुम्बा गर्ने ठाउँ, उता पर जिम, यो चाहिँ जुम्बाको लागि स्पेस। गर्मी गर्मी साह्रै गर्मी भयो र आजको जुम्बा चाहिँ दामी भयो। यसरी स्लाइड गर्दा यहाँ होइन कि यहाँ, ओ my God, कति कन्फ्युज हो जिन्दगीमा, कन्फ्युजै कन्फ्युज। हेजी मोबाइल हेर्दैछ भनेर भनेको त यहीँ बाहिर खेल्दो रहेछ, साथी पाइसक्यो। Mummy new house new room गएपछि त्यहाँबाट त त्यहाँ साथी हुँदैन भनेर भनिरहेको थियो। अब त्यहाँ पनि गएपछि होला नि होइन, एउटा न एउटा बच्चा त होला, साथी त बन्ला, let's see के हुन्छ। ल यहाँ खेलिरहेको रहेछ। हेजी तिमी त मोबाइल हेर्दै होला भनेर भन्नु ठानेको त मैले त, किन मोबाइलले पुग्यो? ल हेजी खेल्दै, आया कति काङलाङ कुङलुङ हो बाटो पनि छ्या। कि न्यू फ्रेन्ड बनाइसी क्या हो?
होइन, पहिलाकै हो।
पहिलाकै कहाँ उसको घर ल भन् त?
पहिला पहिला नै
ओके ल अब रुम जान्छु, भोक पनि लागिरहेको छ, त्यत्रो उफ्रेको हिजो बेलुका पनि खाना नखाएको भोक पो लाग्यो त। कति साह्रो त्यो उ आएको क्या, डुस डुस के भन्नु थाहा छैन। ल बस हेजी, ल उता बाहिर दिपु मामुसँग। ल है साथीहरू हिँड्यो भर्खर नुहाइ धुवाइ गरेँ एकछिनमै। बहिनीले तर कुर्दैछ अरे, अघि भ्याली पब्लिकमा निस्केर पनि त्यहाँ मलाई वेट गर्दैछ अरे। अब म नि यहाँ रोडै रोड जान्छु, गाडी पाएँ भने त चढेर गइहाल्छु, बहिनी त्यसमै चढ्छ, पाएन भने हिँड्दै जान्छु। हेरौँ कहाँ पुगेपछि गाडी पाउँदो रहेछ। ल अब एकचोटि अब आज मेरो गोलुको पनि ड्रेस पनि लिनुपर्ने छ, कति ड्रेस भइसक्यो भनेर कल आएको थियो। अब आज त्यो ड्रेसको सप खोल्छ भने त्यो गोलुको ड्रेस पनि रिसिभ गर्न जानु पर्यो हिँडेको बेलामा। के भयो रातो न रातो छ त?
खोइ।
ल आइपुगेँ फाइनली, यहाँ हिँड्दा हिँड्दै आइपुगेँ, तर गाडी भेटिनँ, भट्के नै
अनुहार छ लास्ट तिमीमा।
अहिले साथीहरू हाम्रो काम सकेर हामी चाहिँ यहाँ खाजा खान आएको छौँ। यहाँ नजिकै त्यो शानदार मोमो रहेछ, शानदार मोमो त थाहा होला नि, कति ठाउँमा त्यसको ब्रान्च। तर एउटा के देख्यो भने त्यो मान्छेहरू किन छोडिरहेको त्यहाँ मोमो कति धेरै मोमो हाम्रो काम चाहिँ हामीले भर्खर सकेको क्या।
त्यही त
अनि मलाई के देखाउन मन लागेको थियो भन्दाखेरि हामी त्यहाँ जहाँ हाम्रो काम थियो नि त्यहाँ गएको, त्यसको ठ्याक्कै पछाडिको ढोकामा पछाडिपट्टि पोस्टर क्या, पोस्टर कसको थाहा छ? लिमिनोको फोटो रहेछ क्या। लिमिनो भन्ने बित्तिकै गुजुम्प्यो भनेर थाहा हुन्छ। देखाउँछु भनेको बिर्सेछु। अब चाहिँ खाजा खान लागेको, लास्ट भोक लाग्यो, हिजो बेलुका नै खाना खाएको थिइनँ, त्यही भएर भोक लाग्यो यार। यहाँ स्याफाले कि स्याबाले खाना लागेको।
मलाई केही छैन दिदीको बारेमा यार, के भन्दाखेरि जस्तै अब आजको दिनमा अब के गर्छ।
बहिनी चाहिँ यहाँ फोनमा बिजी छ, अब खाजा खान्छौँ ल, भोक लाग्यो लास्ट। दिप्स
मैले त्यस्तो भने थिएँ, म त युरोपमा ट्राई गर्छु भनेर
तातो तातो खाएर भेटौँ ल।
म त एकचोटि अब
मोमो पनि भनेको छौँ।
के भन्दैछ।
र अचार चाहिँ लिमिटमा रहेछ, यसरी प्याकेट प्याकेटमा, नत्र त बोतल बोतलले राखेको हुन्छ नि, यहाँ चाहिँ लिमिटमा रहेछ। यस्तो अचार चाहिँ मनपर्छ क्या, एभरेस्टको जस्तै नि। पिरो बिना त जाँदैन होला पक्कै पनि। तातो बाम तातै छैन भन्छ त।
बिहानभरि उफ्रियो उफ्रियो, जुम्बा गऱ्यो, अनि यस्तो छ पारा। तर जुम्बा गरेको घट्नको लागि मात्र होइन नि, अलिक हेल्दी होस् भनेर हो नि त होइन। घटेन यो त घटेन भन्ने होइन ल, हेल्दी पनि भइन्छ हाम्रो, अब बडी स्ट्रेच हुन्छ अरे क्या, बुझ्यो? ल त साथीहरू, डुबु लागि यो बस चढिसक्यो इयरफोन। गाडीमै गीत बजाएको छ र पनि इयरफोन लाउनु छु, मजै छुट्टै छ। म चाहिँ यहाँ किन मुख धुँदै चाहिँ सिट चाहिन्छ, विन्डो सिट, त्यही भएर। ल अब चाहिँ घर गएर भेटौँ। हामी आइपुग्यौँ। म चाहिँ यहाँ बहिनीको रुममा आएको छु। गीत सुन्दै मैले गाडीभरि एउटा मात्र गीत सुन्दै आएको, रिपिट वान राखेर। के होला त्यत्रो, मलाई गीत कस्तो मनपर्छ। किन बोलन मनभरि मन मेरो हुँदैन, मनका कुरा त खोलन। कस्तो मनपर्छ मलाई गीत, मान्छेहरूलाई लाज लाग्यो। तिमी नलजाई एक फेर बोल न, तिम्रो मनलाई मजाले घोल न। यही गीत मात्र सुन्दै आएको मैले गाडीभरि। ल धेरै बजाउनु हुन्न ल। बहिनी यहाँ छ। 2 साढे भयो, बल्ल खाना खाने टाइम भयो हाम्रो चाहिँ। ल मोबाइल हेरेर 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 उठेर अहिले खाना खाने। न्यु इयरको काँक्रो अहिलेसम्म खाना खान्छु ल।
गौतम अपने घर के हॉल में सोफे पर बैठा टीवी देख रहा होता है। तभी उसकी पत्नी पल्लवी वहां
म चाहिँ खाना खाइसकेँ। मेरो बानी चाहिँ के छ थाहा छ? अब खाएपछि मान्छेहरूले बिच बिचमा पानी खान्छ नि, म चाहिँ त्यसरी सक्दिनँ। म चाहिँ खाना खान्छु होइन, अनि भनेर यत्रो यहाँ एक ग्लास पानी घट घट खाएर खिचेको थिएँ, भएन छ, प्ले भएन छ, ल खत्तमै भयो। फेरि एक ग्लास पानी नाटक पारेर खाऊँ भने मेरो भुँडीमा ठाउँ छैन, त्यही भएर म सक्दिनँ। मान्छेहरूले चाहिँ बिच बिचमा खाना खान्छन्, पानी खान्छन्, खाना, म त्यसरी सक्दिनँ कि। मलाई चाहिँ एकैचोटि लास्टमा घट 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 जे गर्दा पनि, अब जस्तै करेन्टहरू कोकहरू खायो अरे होइन, करेन्ट खान्छ खान्छ, लास्टमा मलाई कोक खानुपर्छ। That's my habit, okay. बच्चा जस्तै यहाँ उसपछि मेलुङ्गी अनि भन्छ आहा। ल है त खाना पनि खाइयो, भाँडा पनि धुयो, छे के गर्नु अब सुत्नु। मैले भाँडा धोएको भनेर कसरी थाहा हुन्छ साथीहरू? ल यहाँ हेर्नु, यहाँ मेरो लुगाई देख्नुभयो, मेरो लुगा भिजेको सबै। मैले भाँडा धोयो भने यस्तै हुन्छ, जहाँको सिङ्कमा पनि यस्तै हुन्छ, माथि हाम्रो सिङ्कमा पनि यस्तै हुन्छ, यहाँ पनि यस्तै हुन्छ। कि त एप्रोन लाउनु पऱ्यो होइन, नत्र यो मैले भाँडा धोयो भने यस्तो हुन्छ। कसको अरूको नि हुन्छ हुँदैन थाहा छैन, तर मेरो चाहिँ हुन्छ। ल अब खाना खायो, अब के गर्नु, सुत्नु फेरि? नो नो, त्यत्रो थपी थपी एक थाल भात खान्छ भने सुत्यो भने त उठ्दाखेरि त मोटी पो हुन्छ होला है। सुतेर बल्ल उठियो, कति सुत्यो, यति भात खायो, 1-1.5 घन्टा त सुतियो होला। My God, के साह्रो निन्द्रा हो यो। झन् भात खाएपछि त्यस्तो निन्द्राले झुप झुप हुन्छ। यो खाना स्लिपिङ ट्याब्लेट हो कि क्या हो। ल अब चाहिँ फ्रेस हुनु छ, अनि माथि जान्छु होला, रुम जान्छु। माथि एजी के गर्दैछ गुन्डे, पक्कै पनि खेल्दैछ कि मोबाइल हेर्दैछ। अनि के भन्न लागेको थिएँ यार, कस्तो यो क्यामेरा फुट्दा चाहिँ भन्छु यो भन्छु हुन्छ, अनि क्यामेरा अन गर्दाखेरि केही सबै फुज्ज उडेर जान्छ। त्यही हो, उठेको त यस्तो यो नाक छिरेको छ नि, यो यस्तो नाक दुखिरहेको छ, के भएर नाक दुखेको my God. कहिले चाहिँ त्यही निको हुन्छ, कहिले चाहिँ कस्तो नाक दुख्छ क्या। एउटा कुरा चाहिँ नाक कोटाको कोटा पनि गर्छु क्या म चाहिँ, त्यही भएर पनि होला। Don't mind ल अरे के मलाई किन भन्नु नि, नाक कोटाउँछु क्या, अनि त्यही भएर पनि होला यो नाक दुखेको दुख्न चाहिँ। तर टोइलेट बस्दा कोटायो भने चाहिँ घाउ हुन्छ, तर टोइलेट बस्दा चाहिँ म कोटाउँदिनँ ल। टोइलेट बस्दा कोटाउँदै भए चाहिँ नाकभित्र घाउ आइसक्थ्यो केही न, त्यसैले अब माथि रुम जानुपर्छ, फ्रेस हुन्छ अलिकति, अनि जान्छु म माथि रुम। ओके ल माथि जाँदा भेटौँ है त। भर्खर मैले मुख धोएर आएको देख्नुभयो, मुख धोएको कति दुइटा आँखामा त छिमछिम छिपछिप छिपछिप पानी हालेर आएको क्या। किन भन्नुहुन्छ भन्दा अल्छी भएर होइन ल। ए नाक दुखिरहेको चाहिँ कस्तो गाह्रो हुन्छ मुख धुनलाई। यो नाक छिरेको त थुप्रो भइसक्यो, त्यो पनि खोइ अस्ति अस्ति त्यस्तो केही पनि थिएन, फेरि आज एक्कासी दुख्न थाल्यो।
त्यस्तै होला। अनि मुख धुवाइ पनि यस्तो छ। त्यस मेन त आँखामा त हो पानी हाल्नुपर्ने होइन। ल त्यस्तै छ पारा। रुमेले हेजीको लागि यहाँ चिप्स र अनि बनाना बोकिदिएको। आजकल चाहिँ के भएको होला मलाई छक्क लाग्छ। हिजो अस्ति के पनि लग्दैन थियो हेजीलाई, आजकल चाहिँ बाहिर निस्केपछि हिजो नि ग्रेप्स लगिदिएको, आज नि चिप्स र बनाना बोकिदिएको छु। माया पलायो कि क्या हो छोरोसँग अरे क्या अझै। त्यस्तो होइन, माया त कहिले कमी हुँदैन, माया त पहिलादेखि नै छ नि होइन। ल आज गुलुको ड्रेस लिन जानु भनेको नि बहिनी भोलि बाहिर निस्किने छ अरे, अनि म ल्याइदिन्छु भोलि भनेर भन्यो। त्यस्तो पाएपछि त कहाँ छोड्नु है। अनि मैले नि ल ल हुन्छ ल्याइदेऊ त भनेर उसले भोलि ल्याइदिन्छ गुलुको ड्रेस। अनि हामी रुम सर्ने पनि आज कि भोलि हुन्छ भनेको थियौँ, नहुने भयो। अरूभन्दा नि मेरो लुगा चाहिँ सबै उता लगेर छोडेको छु, आइतबार सोमबारतिर मात्र हुने भयो मेरो लुगा, म के लाउनु क्या। झन् एक जोड चाहिँ मैले राखिरहेको थिएँ, घर गएर एकैचोटि देखाउँछु हेजी के गर्दै रहेछ, खेल्दैछ कि मोबाइल हेर्दैछ कि है त। ल जाने बित्तिकै मम्मी भोक लाग्यो भन्छ, अब हेर्नु है त। मैले हेजीको साउन्ड यहीँ बाहिरबाट सुनिसक्यो, पक्का पनि बाहिर खेल्दो रहेछ। ठिकै हो, भित्र खोइ मोबाइल हेर्नुभन्दा बाहिर खेलेकै राम्रो। ल मैले बाहिर साउन्ड सुनेको, त्यहीँ बाहिर खेलिरहेको रहेछ, साथीहरू भेट्दैछ। ठिक छ ठिक छ, नवरिस। खोइ ढल खन्न आयो भने त खोइ ढल नखने रहेछ। के गरेको?
खेलेको।
खेलेर मात्र बस्ने हो? फोडी राम्रो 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 त्यो चप्पल लुगा हिजो लुगा छैन है, सब लुगा हिजो पुऱ्याएको थाहा चाहिँ छैन है, फेरि लुगा छैन, लुगा सब फोफारेर बसेछ।
यो के हो अर्को?
ल
माछा हो यो? चिज अनि माछा हो यो?
रुम आइपुगेँ। एउटा के कुरा टेन्सन भयो भन्दाखेरि अब मेरो स्याटरडे बाहिर निस्किनु पर्ने छ होइन, अनि लुगै नहुने भयो त बा। यहाँ लुगै यस्तो भइसक्यो फोहोरी। यो अघि नै मैले त भाँडो धुँदाखेरि क्या यस्तो भएछ, यस्तै यो वाइट वाइट भाँडो धोएको थिएँ नि त। अनि यो झन् सुरुवाल पनि भुइँमा लत्रिन्छ नि त, त्यही भएरै यस्तो फोहोर भइसक्यो सुरुवाल पनि। क्या गरौँ क्या गरौँ, लुगा हिजै जान्ने भएर पुऱ्यायो। उफ यस्तो भयो, अब के गरौँ होला है। बिहान नुहाएको अब चेन्ज गर्ने लुगा पनि छैन, अब के गर्नु त। जान्ने बेसी जान्ने भएपछि आफूले दुःख पाउँछ भने। के पो भन्थ्यो, के खान्छ एक बल्ठ्याङ, के खान्छ दुई बल्ठ्याङ भन्थ्यो, के के हो ऊ पनि आउँदैन, ठ्याक्क त्यस्तै भइसक्यो म। अनि हिजो लुगा कति फोहोर पारेको छ, हिजोको लुगा नुहाएपछि के लगाइदिनु त, केही लुगा छैन, my goodness. अब जाडोको लुगा हेरेर त्यहाँ जाडोको लुगा लगाइदिनुपर्छ। धन्न जाडोको लुगा चाहिँ त्यहाँ मैले त्यो ट्याङ्करमा राख्छु नि त। पानी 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 खानुपर्ने, धेरै पानी खानुपर्ने छ। आमामामा उफ, पानी खाइएको छैन, त्यही भएर पानी खानुपर्ने छ। ल हेजी चाहिँ कस्तो भइसक्यो भन्दाखेरि उसको साथीसँग खेल्न पाएर उसलाई ल चिप्स पनि मतलब रहेनछ भनेपछि दामी हो, which is good things, राम्रै होला। अब यहाँ त बल्ल बल्ल भर्खर भर्खर घुलमिल हुन थालेको थियो, अब फेरि गएपछि उता गएपछि त्यही हो। तर यहाँ पनि अब उनीहरूको स्कुल छुट्टी हुन्जेलसम्म मात्र, नत्र त उनीहरू पनि घरबाट बाहिरै निस्किँदैन थिए। यति बेला छुट्टी भएर चाहिँ उनीहरू पनि निस्केको हो कि भन्छु म चाहिँ। ल अब उता गएपछि पनि भेट्ला नि कोही न कोही साथी होइन। पानी खानुपर्छ है, पानी खानु है सबैले, धेरै धेरै पानी खानु। पानी जस्तो ठुलो कुरा केही पनि छैन, पानीले सबै रोगसँग के गर्न सक्छ, फाइट गर्न सक्छ। त्यही भएर पानी पानी, ड्रिङ्क मोर वाटर। अब भ्लग इन्ड गर्नुपर्छ, त्यही भएर मैले क्यामेरा अन गरेको। यो अघि एकचोटि सुतेको थियो, फेरि यो भाबर लाउन उठेको थियो,
सुतेको छैन, सुतेको छैन, लाइट बाल्यो यस्तो गरेको क्या।
अनि फेरि हेर्न थाल्यो उसको मोबाइलमा, फेरि कन्टिन्यू भयो। तर दिनभरि हेरेको छैन मोबाइल, के हेरेछ दिनमा अलिक खेलेको थियो, त्यही भएर होला। म चाहिँ इयरफोनमा लगाएर भिडियोहरू बनाउँदै थिएँ अलिअलि। आज जुम्बा मैले, ए जुम्बा अरे, जुम्बामा मैले आज कति धेरै भिडियोहरू खिचेको थिएँ क्या, त्यो उसमा राखेर धेरै भिडियोहरू खिचेको थिएँ। अनि त्यो पनि अलिअलि मिलाएर बनाउनु पऱ्यो भनेको, अलिअलि मिलाएर बनाउँदाखेरि पनि 6 मिनट्सको भयो। अब भोलि पनि गइन्छ जुम्बा। अब यहाँ बसेसम्म चाहिँ जान्छु, तर अस्ति नै 1 मन्थ चैतसम्मको मात्र पे गरेको गर्न चाहिँ, तर उनीहरूले मलाई हाफ नै लिएको छ, त्यही भएर अब यहाँ बस्नुन्जेलसम्म गइदिउँ न। अब यसो सोच्दाखेरि हाम्रो कहिले हुन्छ होला रुम सर्ने, म भन्दिनँ यार, भन्यो भने हुँदैन रहेछ, त्यही भएर नभनेकै राम्रो होइन। हिजो आज सर्छु भन्दा पनि भएन, भोलि आज भोलिमा सरिन्छ भन्दा नि भएन, त्यही भएर अब चाहिँ म भन्दिनँ। बाँकी त इभिल I भयो कि इभिल I लाग्यो कि रे क्या, हुन नि सक्छ आजकलको जमानामा होइन, हुन नि सक्छ। ल त्यही हो। अनि मैले र हेजीले अस्ति न हामीले यहाँ, म चाहिँ यहाँ घरमा हुँदाखेरि मैले त्यो होममेड पानीपुरी चटपटे भन्ने भिडियो आएको थियो नि, हो त्यति बेला चाहिँ मैले त्यो खाएको भिडियो चाहिँ त्यहाँ किन नहालेको भन्दाखेरि हेजी र मैले छुट्टैवाला भिडियो गरेको छौँ कि त्यसको पनि। अनि कति लामो एउटा मात्रै क्लिप लामो गयो भने त्यो एडिट गर्न कति गाह्रो हुन्छ होइन। अब सर्ट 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 क्लिप भयो भने पो कति इजी हुन्थ्यो गर्नलाई। एकैचोटि 47 कतिको भएछ लामो, आमामामा त्यो भ्लग एडिट गर्न मलाई कति गाह्रो हुन्छ त्यो चाहिँ। अब त्यो चाहिँ म कुनै दिन हाल्छु। त्यति बेला म र हेजी मात्र थियौँ। अनि यहीँ चटपटे पानीपुरी बनाएर हामीले यताउति क्वेसन अलिअलि गरेको, अलिअलि हामी बोलेको यताउति छ।
मम्मी। मम्मी, इभिल आई भनेको के हो?
इभिल आई भनेको नराम्रो आँखा। Yes, am I right? मैले चाहिँ अब बुझेको त्यही हो, इभिल आई भनेको नराम्रो आँखा भन्छ। मान्छेहरूको अब हेर्ने नजर नराम्रो हुन्छ नि, अब कसैको त झन् कस भन्दिनँ, मलाई भन्न आउँदैन राम्रै, त्यही भएर भन्दिनँ बेकारमा होइन। अब okay, bye bye, good night साथीहरू, good night to everyone. एउटाले यन गर्न थाल्यो गरेर। ल, good night to everyone, have a sweet dream to everyone. Thank you for watching our videos, thank you for supporting to us. Please do like to our videos. भिडियोमा लाइक गरिदिनु please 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 please. Heji, good night भन्, हाम्रो भिडियोलाई लाइक पनि गरिदिनु भन्।
हाम्रो भिडियोलाई लाइक गरिदिनु।
बोल्न सिकाउनुपर्छ यार, आफै भन्न सकिन्छ नि होइन। कहिले त मम्मी म पनि भन्छु भन्ने हुन्छ नि। ओके ल, bye bye, good night, have a sweet dream.